भने चाहिँ मैले चाहिँ सब बनाएर सकेँ है। यहाँ लास्ट फ्राई हुँदैछ र यो चाहिँ बनाइसकेँ। हेलो गुड मर्निङ सबैजनालाई। र आज चाहिँ मेरो यो छोटो भ्लग है स्टार्ट गर्दैछु। र म चाहिँ यहाँनिर तेल गरम गर्दैछु है, किनभने चाहिँ अस्ति सदैवले चाहिँ हामीलाई डोनट बनाएर खिलाएको थियो नि त, अन्त मिठो भएर चाहिँ आज चाहिँ फेरि नानीहरूको लागि त्यो पनि बनाइदिनु आँटेको है। र डोनटको यहाँ सामान चाहिँ सबै सदैवले बिहानै रेडी गरेर राखिदिएको छ, म चाहिँ फ्राई मात्रै गर्ने है। त्यही भएर चाहिँ यहाँ तेल खरिँदैछ। अब चाहिँ डोनट फ्राई गरेर चाहिँ दुई भाइलाई खिलाउने। यहाँ दुई भाइ चाहिँ आज शनिबार भएर चाहिँ भाइको पनि छुट्टी भएर चाहिँ यहाँ रियानसँग खेल्न आएर बसिरहेछ। र दुई भाइ चाहिँ एकदम फ्री फायरमा व्यस्त छ। अब चाहिँ म चाहिँ डोनट बनाउनु स्टार्ट गरेको है। यसलाई चाहिँ डल्लो बनाएर चाहिँ यस्तो गरेर बिचमा दुलो गरेर चाहिँ यसो गर्नु पर्दो रहेछ नि त है। यसरी घुमाउँदा चाहिँ गोलो हुँदो रहेछ। त्यहाँदेखि चाहिँ यसलाई चाहिँ मजाले फ्राई गरेपछि चाहिँ डोनटको मजाले डोनट है। अब चाहिँ यहाँनिर तेल गरम भइसक्यो है। अब चाहिँ यसलाई फ्राई गरौँ। अब चाहिँ फ्राई गरौँ है। तेल ज्यादा गरम गऱ्यो भने चाहिँ छिटो कालो भइहाल्दछ, भित्र पाक्दैन रहेछ नि त है। त्यही भएर चाहिँ बिस्तारै तेलमा चाहिँ आरामले पकाउनु पर्ने रहेछ। अब चाहिँ मेरो डोनट चाहिँ पाकेको जस्तो छ है। यसलाई चाहिँ यहाँ निकालिदिउँ। डोनट चाहिँ रेडी भयो मेरो है। यो चाहिँ दुई भाइलाई टेस्ट गर्न दिउँ। ल आएर गएर रियानलाई के कुरा, दादाको नखाइदिनु है, सबै जुठो लगाइदिनु हुँदैन ल। अब भने चाहिँ मैले चाहिँ सब बनाएर सकेँ है। यहाँ लास्ट फ्राई हुँदैछ र यो चाहिँ बनाइसकेँ। अब चाहिँ सकेँ। दुई भाइ चाहिँ मैले यत्रो डोनट बनाइसक्दा पनि अहिलेसम्म त्यही छ हो। र अब चाहिँ यो राखेर चाहिँ फेरि म चाहिँ खाना बनाउनु पर्छ है।